नमस्कार, नागरिक खबरमा स्वागत छ। म अर्जुन तामाङ। आज हामी विशेष गरेर समता अस्पताल प्रकरणको विषयवस्तुमा कुराकानी गर्नेछौँ। असार 3 गते समता अस्पतालमा अस्पतालकै कर्मचारी विमला तामाङको झुन्डिएको अवस्थामा मृत भेटियो। यसपछि अहिले ठ्याक्क 2 महिना भएको छ, अर्थात् 60 दिन। 60 दिनको अवस्थामा विमला तामाङको परिवारले न्याय पाउन सकेको छैन र विमला तामाङको लास टिचिङ अस्पतालको शवगृहमा छ। तर विमला तामाङको प्रकरणमा प्रहरीले अभियुक्तको रूपमा समातिएका 3 जनालाई जिल्ला अदालतले छुटाइसकेको अवस्था छ। अनि यो अवस्थामा विमला तामाङको परिवारले कसरी न्याय मागिरहेको छ र कसरी न्याय पाउन सक्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि विमला तामाङकी श्रीमान बुद्धिराज योन्जनलाई नागरिक खबरको स्टुडियोमा हामीले निम्त्याएका छौँ। उहाँसँग यो घटनाको विषयमा र उहाँले न्याय माग्न के के गर्दै हुनुहुन्छ भन्ने विषयवस्तुमा कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस् नमस्ते।
विमला तामाङ तपाईँको श्रीमती समता अस्पतालमा घटेको घटना आज 60 दिन पुगेको छ। तपाईँहरूले न्याय पाउनको लागि कहाँ कहाँ के के गर्दै हुनुहुन्छ अहिले?
न्याय पाउनको लागि अहिले हामी 17 नम्बर त्यसमा पनि गएर जाँदैछ, त्यसमा आइसक्यो। अनि यो अहिले के भन्छ यो 15 जिल्ला अदालतले अहिले 3-3 लाखमा ढलोटी छुट्यो। अहिले पनि 1 महिना भइसक्यो। अहिले हामीले गरेर अहिले सङ्गठन समितिहरू पनि हामीसँग यसमै लागेको छ अहिलेसम्म। अनि
तपाईँहरूको सङ्घर्ष समिति जस्तो गठन भएको छ होइन, विमला तामाङको परिवारलाई न्याय पाउनको लागि भनेर, त्यसमा कला सञ्जेल, सङ्गीता केसी र तीर्थ श्रेष्ठलाई अभियुक्तको रूपमा प्रहरीले समातिएको थियो।
हजुर
त्यसमा उहाँहरू छुट्टिनु भयो। त्यसपछि अहिले लास अहिले पनि टिचिङ अस्पतालमा छ।
टिचिङमा छ अहिलेसम्म हाम्रो यो तिनीहरूले अझ तिनीहरूलाई जेलमा नहालेसम्म अझै लास नबुझ्ने छ, अझै सनाखत हुनु बाँकी नै छ भनेर हामीले लास नबुझेको।
तपाईँको पक्षमा कसरी वकालत भइरहेको छ? उहाँहरू त छुटिसक्नुभयो,
उहाँहरू त छुटिसक्यो।
के हुन्छ?
अब फेरि हामीले यो फेरि जिरोदेखि अनुसन्धान गर्नु पाउँछ कि भनेर हामीले लास नबुझेको।
अब तपाईँको परिवार स्वाभाविक रूपमा गरिबी परिवारबाट उठेको मान्छे, तपाईँहरूले काठमाडौँमा सामान्य जीविकोपार्जन गरेर दैनिकी बिताउनु पर्ने अवस्थामा न्याय माग्दै हिँडिरहनु भएको छ। तपाईँको वकिलले चाहिँ कसरी काम गरिरहेको छ अहिले?
वकिलले पनि काम अगाडि बढाइरहेको छ।
जिल्ला अदालतबाट जुन तपाईँहरूप्रति अन्याय हो भनेर होइन, तपाईँहरूले फेरि पुनरावेदन अदालत जाने तयारी गरिराख्नु भएको छ।
हजुर फाइल तयार भइसक्यो।
खास घटनालाई कसरी तपाईँहरूले यसलाई न्याय माग्ने, न्याय पाउनको लागि के के गरिराख्नु भएको छ?
न्याय पाउन लागि हामी सर्वोच्चमै जाने कुरो छ, त्यसमा भोलि पेस गर्छ हामी।
अहिले कुन वकिलले हेरिराख्नु भएको छ?
छोना मोक्तान
छोना मोक्तानले। अनि कस्तो हुन्छ त अब, के हुन्छ त? सङ्घर्ष समिति पनि बनाउनु भएको छ, त्यो सङ्घर्ष समितिले को काम, उनीहरूको भूमिका कस्तो पाउनु भएको छ?
बनाएको छ। उनीहरू पनि हाम्रो यो हिँडेर अब कति जाने कुनै ठाउँमा जाने ठाउँमा हामीले सबै सहयोग गरिरहेको छ संसदबाट। अनि यो अब कुन कुन ठाउँमा पेस गर्नुपर्ने सबैले अब समितिबाट हामीलाई सहयोग पाएको छ, त्यति भइरहेको छ।
उनीहरू कसरी छुटे अथवा के गरी छुटे भन्ने तपाईँलाई के लाग्छ खास?
त्यो कसरी छुट्यो भने मलाई पनि थाहा छैन, कुन नियमले छुट्यो भने म आफूलाई त्यो स्पष्ट बुझेकै छैन। अझै
के भन्नुहुन्छ त समता अस्पताल सञ्चालकलाई, जसले तपाईँको श्रीमती अब तपाईँहरूले भन्नुहुन्छ समता अस्पतालले नै हत्या गरेको हो भनेर तपाईँहरूले भन्नुहुन्छ, तर समता अस्पतालकै कर्मचारीहरू छुटियो जेलबाट।
जेल पनि छुट्यो त्यसबाट, अझ कति उनीहरू पनि छुटेको 3-3 लाख डलर छुटिसक्यो। अझै तिनीहरू कानुनमा ल्याउँछ कि भनेर हामी चाहिँ अहिले अगाडि बढाइरहेको छ। अझै
यसको लागि के के तयारी गर्नुभएको छ तपाईँहरूले?
यसमा फाइल हामीले यो पुरानो वेदानको सर्वोच्च नि त, सर्वजनमा अनि हतियारमा अनि फाइल तयार गरेर छ हामीले।
जिल्ला अदालतबाट तपाईँहरू फर्किनु भयो, भनौँ न तपाईँहरूलाई चाहिँ अन्याय भयो भनेर जुन खालको त्यो पीडा तपाईँसँग छँदैछ होइन?
छ।
अब यदि पुनरावेदन अदालतले तपाईँलाई न्याय दिएन भने चाहिँ के हुन्छ?
न्याय दिएन भने त अब
क्षतिपूर्तिकै विषयमा तपाईँहरू बिचमा भएको कुरा चाहिँ के थियो खास? अहिले क्षतिपूर्ति पनि पाउन सकेका छैन, लास त्यत्तिकै छ, आज 60 दिन भयो, अनि अभियुक्तहरू 3 जना छुटे, यो बिचमा तपाईँ लडिराख्नु भएको छ।
क्षतिपूर्ति पाउन 3.5 भयो। खास गरेर यो हत्यारालाई हामीले किनभने यो 3जना कारवाही हुनुपर्छ भनेर हाम्रो एउटा माग थियो पहिला। अनि सेकेन्डमा यो क्षतिपूर्ति बारेमा थियो। अनि यो बच्चाको विषयमा लगाएरै पढ्ने कहाँ के गरौँ भन्ने कुरो हाम्रो थियो यसमा।
तपाईँको एउटा छोरा छ होइन?
हजुर, छोरा छोरालाई गर्दाखेरि किनभने अब बच्चा कोठामा पनि बस्न मान्दैन उसले बच्चाहरूले, किन आमाको झल्काउँछ होला। कोठा बाहिर गयो, बाहिर जाऊ बाबासँग, भित्र बस्छ बाबासँग, ऊ पनि उहाँ बस्दैन कोठामा।
कस्तो त्यही कोठामा हुनुहुन्छ अहिले पनि
अनि त्यहाँदेखि त्यही कोठामा। अनि अस्ति भन्यो कोठा सारौँ बा भन्दै थियो छोराले।
छोराले?
अब किनभने हामीले यो जिरोदेखि फेरि अनुसन्धान गर्दाखेरि कोठा पनि त्यो कारणले नसरेको हामीले, फेरि अन्ठाउमा कोठा सरेछ भन्ला भनेर नसरेको।
अनि कतिमा पढ्दैछ तपाईँको बाबु?
बच्चा एकमा पढ्दैछ अहिले, एकमा अहिले 6 पुरो भएर 7मा टेकेको छ।
म पढ्दैछ। कति वर्षको हो? साथमा लाग्यो।
हजुर,
तपाईँहरू योभन्दा अगाडि चाहिँ के बाहिर हुनुहुन्थ्यो
बाहिर इन्डियामा बस्नु भएको थियो।
इन्डियामा?
नेपालमा आएको 2 महिना मात्र भएको थियो। 2 महिना हुने घटना पनि भयो।
सुरुमा उहाँलाई त्यहाँ काम लगाइदिने प्रक्रिया चाहिँ कसरी सुरु भयो, कसले सुरु गर्यो खास?
कसरी त्यो दिन तपाईँको त्यहाँ दबाई किन्दाखेरि थाहा भयो कि मैले त्यहाँ खाली छ भने अब त्यहीँबाट थाहा भयो। अनि त्यहाँबाट त्यसमा लगाएर सिक्युरिटी गार्डले सोध्यो, सिक्युरिटी गार्डलेबाट त्यहाँको कुमार भन्ने एउटा छ कि त्यहाँको स्टाफ यो फार्मेसीको हो, त्यहाँबाट लगाएको काम चाहिँ।
खास त्यो घटना चाहिँ विवाद कसरी भयो अथवा के गरी भयो भन्ने के लाग्छ तपाईँलाई? त्यो घटनाको जड चाहिँ के हो, के भन्थिन् श्रीमतीले?
यो चाहिँ पहिलादेखि नै काम चाहिँ छोड्छु भने किन छोड्ने काम भन्दाखेरि त अब मैले प्रेसको कामको भन्दै थियो। काम चाहिँ गर्दाखेरि पछि अति काम अति टर्चर दियो भन्दाखेरि एकछिन रेस्ट गर्नु नपाउने अरे। अनि तलब पनि हामी छोड्छु, अहिले तलब पनि माग्छु, अनि तलब माग्छ काम पनि छोड्ने भनेर प्लान थियो हाम्रो। घरमा अघि दिनसम्म सल्लाह भएको।
अघिल्लो दिन मात्रै तलब लिएपछि छोड्छु भनेको थियो।
काम छ सल्लाह चाहिँ हाम्रो पहिलादेखि भइरहेको थियो, काम छोड्छ भनेर सल्लाह भइरहेको थियो। काम पनि मैले बाहिर खोजिसकेको छु उहाँको लागि, त्यहाँ पनि बोलाइरहेको थियो। अब यता पनि पैसा नदिएको खण्डमा ऊ बसिरहेको थियो।
2 महिनाको तलब, पहिलो महिनाको तलब लिइसकेको अवस्था थियो कि के थियो खास?
थिएन, पहिला पनि थिएन। सेकेन्डचोटि अब 11 गते 10 गते पैसा माग्छु भन्ने कुरो थियो कि महिना पुग्छ भन्दै थियो, तर उसले 1 गते 2 गते पनि मागेको छ त्यो दिन। सञ्जेलको बुढीले के भन्थ्यो भने के पैसाको घरमा समस्या छ भने घरमा पैसा समस्या छ त मैले भनिहालेँ यसरी नै।
ए
त्यो दिन बेलुका जुन घटना भयो त्यो दिन बेलुका चाहिँ कुरो भएको थियो, सञ्जेलको बुढीले घरमा पैसा समस्या छ भनेर।
अनि भनेपछि पहिलो महिनाको पैसा पनि पाएन, दोस्रो महिनाको पनि पाएन,
पाएन पाएन। त्यसले गर्दा
र आफ्नो जीवनलाई पनि गुमाउनु पर्यो।
हजुर
श्रीमतीलाई गुमाउँदाखेरिको पीडा त आफ्नो ठाउँमा छँदैछ होइन?
हजुर
अब न्याय माग्ने क्रममा तपाईँलाई सहयोग गर्ने साथीहरूको भूमिका चाहिँ कस्तो छ अहिले? अब देखावटी रूपमा भोलि यही घटनालाई राजनीतिक रूपमा चाहिँ साथीहरूले इस्यु बनाउन पनि कहीँ कतै सुनिन्छ, तर यसलाई साँच्चीकै विमला तामाङले न्याय पाउनुपर्छ भनेर लागेको साथीहरूको भूमिका चाहिँ कस्तो देख्नु भएको छ?
न्यायको लागि नै लड्नुपर्छ भनेर भनेको छ साथीहरूले पनि। विमला तामाङलाई न्याय नपाउनेसम्म हामी लड्ने र भनिरहेको छ साथीहरूले पनि।
त्यो तयारीमा लागेको छ।
हजुर, तयारीमा छ।
अनि घटना खास भएको चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
खास मलाई त त्यो दिन केही विवाद भयो जस्तो लाग्छ मलाई।
कसरी के घटना?
विवाद खण्डमा खण्डमा ऊ कसैसँग त्यति बोल्दैन, आफ्नो स्वरमा काम गरिन्छ। अनि त्यो दिन कुरा सञ्जेलको बुढीले पनि त्यो दिन केही भयो जस्तो लाग्छ मलाई, त्यो दिन केही डिस्कस पऱ्यो कि जस्तो लाग्छ मलाई।
त्यस्तो बन्द कोठाभित्र तपाईँको झुन्डिएको अवस्थामा तपाईँको श्रीमती थियो होइन?
हजुर, बाहिरबाट चाबी लान्छ।
बाहिरबाट चाबी लगाएको देखिन्छ।
त्यो दिन बेलुका पनि मैले सबै कोठा खोजेँ भन्दा मैले 18 नम्बर र 15 नम्बर र 16 नम्बर चाहिँ थाहा ख्याल गरेन, 18 नम्बर हो। त्यो चाबी चाहिँ मलाई माग्दाखेरि पनि नदिएको नि त सिक्युरिटी गार्डले। सिक्युरिटी गार्डले भन्नाले त्यो मेम्बर पहिला त्यहाँ हुनुहुन्थ्यो, उनीहरूले भाइ बाहिर बस्नु खोज भन्थ्यो मलाई, अझै पनि भित्र खोज्नु पर्दैन भन्थ्यो मलाई। अनि सिक्युरिटी गार्डले मैले जबरजस्ती गरेर सबैले बेलुका सबै कोठाहरू सब खोल्यो। त्यहाँबाट चाहिँ त्यो दुइटै कोठा चाहिँ चाबी भेटेन। दुई दुईचोटिसम्म खोज्दा अब कति 11-12 बजीसम्म त्यो हस्पिटलमा थियौँ वरिपरि भयो। त्यो अहिले जुन गाडी आएर छ नि त्यसमा गाडी पनि 12 बजीसम्म आएको थिएन गाडी त्यो। अहिले बुझेअनुसार हाम्रो त्यो किन श्रीमतीले राति नै गायब गर्नु होला जस्तो लाग्छ मलाई।
सन्जेलको गाडी,
सञ्चलको गाडी बेलुकासम्म थिएन, 12 बजीसम्म गाडी थिएन।
त्यो घटना चाहिँ खास कसरी तपाईँलाई थाहा भयो, के गरेर थाहा भयो खास?
त्यो चाहिँ सिसी फुटेजमा चाहिँ बाहिर चाहिँ ए भित्र इन छ आउट छैन, त्यही कारण शङ्का चाहिँ भित्रै भयो कि तपाईँको।
अनि सिसी फुटेज हेर्दाखेरि पनि त तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो चिया दिएको भन्ने पनि देखिन्छ भन्छ,
चिया दिएको
चिया पकाएर दिएको भन्ने पनि सुनिन्छ।
ए चिया पनि क्लिनर काम गरेर सञ्जेलको बुढीले त 10 बजीसम्म चाहिँ चिया दिएको, मलाई चिया ल्याएर दिएको थियो भन्ने भनेको थियो बेलुका चाहिँ। त्यहाँबाट उसले पनि देखेन भनेपछि अब फोन पनि उसको हातमा भएपछि त बिहान मलाई पनि दिउँसो दिनभर हराएपछि त कल गर्न सक्नु पर्ने हो नि त। राति किन 7:30 बजी 32 बजी चाहिँ मलाई फोन मिस कल आएको त्यही श्रीमतीको फोनबाट
बेलुकी 7 बजे,
बेलुका 7:32 बजे, 7 बजेर 32 मिनटमा 32 मिनटमा फोनबाट आयो, फोन आयो।
7 बजेर 32 मिनटमा श्रीमतीको मोबाइलबाट फोन आयो।
अनि फर्काउँदाखेरि फेरि फोन लागेन, फेरि 7 बजी 33 मिनटमा फेरि फोन आयो मलाई अनलाइनबाट, एकै मिनट फरकमा हस्पिटलकै फोनबाट।
अनि तपाईँले के फर्काउनु भयो? एकै मिनटको फरकमा। के भन्यो हस्पिटलको?
त्यहाँबाट फलाना मान्छे दिउँसोदेखि छैन, हराएको रहेछ, खोज्नु आफन्तको भन्यो। त्यतिखेर म साइकलमा थिएँ, त्यहाँ गएँ, म डाइरेक्ट स्कुलमा गएँ, फेरि हस्पिटलमा गएन बच्चा लिनुलाई। बच्चा लिने स्कुलमा गयो, स्कुलबाट आएर पनि हस्पिटलमा गयो। त्यहाँबाट रिसेप्सनबाट मलाई मोबाइल दियो, श्रीमतीको मोबाइल,
कसले दियो तपाईँलाई मोबाइल चाहिँ?
सङ्गीता केसी,
सङ्गीता केसीले तपाईँलाई मोबाइल दियो।
सङ्गीता केसीले मोबाइल दियो। म दिँदाखेरि उनीहरूको अनुहार डिस्प्ले भयो, डिस्प्ले गर्छ कालो अनुहार भयो कि तपाईँको
उसले मोबाइल दिने बेला
दिने बेलामा। उनीहरू तिनजना थियो, जुन अहिले यो हाम्रो हतियार तिनजना नाम छ नि त, हो तिनैजना नाम फेरि उनीहरू अनुहारै कालो भयो, अँध्यारो भयो तिनीहरू।
ए
त्यतिखेर मलाई एक नम्बरमा तिमीले समात, दुई नम्बर तिमीले समात औँला उठाएर भन्दाखेरि को को भन्दा अहिले चाहिँ तीर्थ श्रेष्ठ रहेछ एक नम्बरमा मैले भनेको, दुई नम्बर भनेको सञ्जालको श्रीमतीसँग मैले भनेको मैले बेलुका कतै के हो भने तिमीलाई समात्छु भनेर मैले बेलुकै भनेको तिनीहरूलाई चाहिँ।
ए अनि त्यसपछि तपाईँले कहाँ कहाँ खोज्नुभयो त, के गर्नुभयो खास?
मैले खोज्दाखेरि माइतीपट्टिको आफन्तको सबले फोन गर्छ, मैले कतैबाट फोन गरेको छैन, आएको पनि छैन भनिरहेको छ। त्यहाँपछि त्यहाँतिर टोल छिमेकीमा सबैले मैले भने कहाँ कतै पनि आएको छैन भने। त्यतिखेर आएर मैले त्यहाँबाट सबैले खोजेँ, हाम्रो आफन्त घरबाट फोन कसैले गरेको छैन त्यो दिन मैले बेलुका गरेन। मेरो आफन्त घरबाटले बिहान गएर गरेँ मैले, रातको 4 बजीदेखि फोन गरेँ।
अनि भोलिपल्ट चाहिँ कसरी पत्ता लगायो तपाईँले?
पत्ता पछाडि चाहिँ कसरी भन्नु तपाईँको अझै एकचोटि खोज्छु भनेर आएको कि मैले भित्र।
को को जानुभयो खास?
त्यसो म गयो माइतीपट्टिको अब जेठानै भनौँ, जेठान पनि आइपुग्यो, जेठान र म साथमा थियो। त्यहाँदेखि पछि त को को मान्छे आयो त्यो चाहिँ थाहा भएन त्यहाँतिर।
अनि कसरी कस्तो अवस्थामा भेटियो तपाईँहरूले?
त्यसमा चाहिँ हामीले बायाँ दायाँ हात चाहिँ यस्तो थियो, यस्तो आएको थियो। चाबी खोलेर हामी भित्र गएको कुन पनि पूर्व दक्षिणपट्टिमा भेटेको भएको सञ्चालयको छेउमा रहेछ
त्यस्तो बन्द कोठामा भेटिएको, झुन्डिएको अवस्थामा भेटिएको विमलाले न्याय पाउनका लागि तपाईँ जुन रफ्तारमा लागिराख्नु भएको छ, यसमा कतै घुसपैठ हुन सक्ने यो कुरालाई रोक्दै अगाडि बढ्नको लागि तपाईँले कसरी त्यस्तो योजनाहरू के बनाउनु भएको छ?
घुसपेटको लागि।
जस्तो यो बिचमा तपाईँलाई प्रलोभनमा पार्ने होइन, त्यस्तो कुराहरूलाई रोक्दै सच्चा न्यायको लागि तपाईँहरूले कसरी लडिराख्नु भएको छ, लड्ने तरिका
यो घुसपेटको त हाम्रो यो सञ्जेल पक्षकै मान्छे जस्तो लाग्छ मलाई। हामीले यो सञ्जेल पक्षले किनभने हामीले अब
कसरी, के के भनेको थियो सञ्जल पक्षले तपाईँहरूलाई
सञ्जेल पक्षले अहिले कि पहिला
पहिला, के के तपाईँलाई प्रलोभन दिएको थियो खास?
ए पहिला त हामी मिल्नुपर्छ भन्ने कुरो त पहिला चौकीबाट आएर थियो कुरो चाहिँ, चौकीबाट सञ्जेल पक्षले मान्छे आएर थियो। हामीले हतियारलाई कारबाही हामी नबुझ्ने नमिल्ने नै भनिरहेको थियो हामी चाहिँ। अब अहिले उता हतियार पनि छोड्यो, हामीले लास पनि जलाएको छैन।
अहिलेसम्म अहिले कुन बाटोमा जाने भन्ने कुरा अहिले साथीहरूसँग हामीसँग अगाडि बढिरहेको छ अहिले।
आर्थिक प्रलोभन चाहिँ कतिसम्म उहाँहरूले दिने भन्ने के कुरा गर्नुभएको
त्यसमा फिस छैन, त्यो चाहिँ फिस कुरो होइन, आर्थिक रूपमा चाहिँ भनेन, क्षतिपूर्तिमा चाहिँ भनेन, क्षतिपूर्ति के हो अब
थियो? त्यसो भन्नुभएको थियो।
त्यसमा।
तपाईँको काँधमा छोरा पनि हुर्काउनु छ, त्यसमाथि श्रीमतीको लास अहिले टिचिङ अस्पतालको शवगृहमा छ होइन, र न्याय पनि माग्नुपर्नेछ विमलाको लागि।
हजुर हजुर हजुर।
अब कसरी गर्ने त?
त्यसमा चाहिँ सोध्नै पर्छ
आफ्नो पीडा त छँदैछ मनभित्र होइन, तर यो सहकारी गर्नुपर्ने कामहरू, अब यो न्याय पाउनको लागि तपाईँले गर्ने योजनाहरू पनि त तयारी गर्नु।
पीडा। हजुर।
तपाईँलाई अहिले कसले सहयोग गरिराख्नु भएको छ
सहयोग भनेको त अझ यसले हाम्रै यो हाम्रै सङ्घर्ष समितिबाटै भइरहेछ अहिले, त्यसबाट हामी अगाडि बढिरहेको छ।
यो अभियानको लागि? यो
जति भयो यो त खर्च बाहिर हामी सबै समितिबाटै भइरहेछ,
खर्च व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
यही सङ्घर्ष समितिबाटै भएको छ।
अब विमला तामाङले कहिले न्याय पाउला एउटा प्रश्न छँदैछ होइन।
हजुर।
विमलाको शव चाहिँ के भए चाहिँ उठाउन सक्नुहुन्छ,
यसको चाहिँ म भन्न सक्दिनँ,
के गरी उठाउन सकिन्छ शवलाई?
अब भीमलाई न्याय पाएर उठाउने हो कि जस्तो लाग्छ यसमा।
विमलाले न्याय पाएपछि चाहिँ शव उठाउनु।
हजुर, सब उठाउने
के भन्नुहुन्छ तपाईँको शुभेच्छुकहरूलाई, तपाईँको सहयोगीहरूलाई केही भन्नुपर्ने छ भने तपाईँले भन्न सक्नुहुन्छ?
सहयोगले चाहिँ यो हाम्रो यो समितिहरूबाट भीमलाई न्याय नपाउन्जेलसम्म यो त हामी सपना उठाउने भनिरहेको छ यसमा।
त्यही प्रक्रियामा चाहिँ तपाईँहरू हुनुहुन्छ।
त्यही प्रक्रिया हुन्छ।
हस्, धन्यवाद।
हस्।
आज हामीले विमला तामाङको विषयमा कुरा उठान गऱ्यौँ। समता अस्पतालमा जेठ असार 3 गते भएको घटना, विमला तामाङलाई झुन्डिएको अवस्थामा भेटिएको थियो र उहाँको आफन्तले अस्पतालकै कर्मचारीले मिलिमत्तमा हत्या गरिएको आरोप लगाउँदै आएको छ र 3 जना समातिएका अभियुक्तहरू पनि छुटिसकेका छन्। यो अवस्थामा विमला तामाङ न्यायिक समिति, सङ्घर्ष समिति गठन गरेर सर्वोच्च अदालतमा जाने पनि तयारी गरिरहेको छ। विमला तामाङले न्याय कहिले पाउँछ? यो न्याय पाउने दिनका लागि उहाँको परिवार, उहाँको आफन्त लागिरहेको अवस्था छ। यसो भन्दै विमला तामाङले छिट्टै न्याय पाओस् भन्दै आजको कार्यक्रममा यहाँ टुङ्ग्याउन चाहन्छु। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन्छु। हवस् त, नमस्ते।